दर्शकवृन्द नमस्ते, म सन्तोष कठायत। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। चुलबुले मिडियामा दैनिक दिनौजसो दैनिक अनलाइन भिडियोहरू तपाईहरू समक्ष पेश गर्ने क्रममा आज मैले तपाईहरूको माझमा एकजना यस्तो व्यक्तित्वको कुरा गर्दैछु जो समाजसेवी पनि हुनुहुन्छ, एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ, समाज सेवा गर्दै अगाडि बढ्नु भएको छ, एकदमै गायक तथा सङ्गीतकार पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, कृष्ण कँडेल। कृष्ण कँडेल भन्दा बित्तिकै तपाईँले सम्पूर्ण उहाँको कुरा बुझिसक्नु भएको छ। उहाँ इन्द्रेणी कार्यक्रमको सञ्चालक पनि हुनुहुन्छ र उहाँको बायोग्राफी यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। भिडियो एकदमै युजफुल छ। भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर उहाँको हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। आउनुहोस् सुरु गरौँ। कर्णालीका पूर्व सैनिक जो राजधानीमा तहल्का मच्चाइरहेका छन्, हजारौँ पीडित व्यक्तित्वलाई कला र गलाको माध्यमबाट राहत सङ्कलन गरी घाउमा मलम लगाइरहेका ती व्यक्तिको नाम हो कृष्ण कँडेल। पेसाले सुरुमा सैनिक जीवन सुरु गरेका कँडेल अहिले देश विदेशमा चर्चाको शिखर चुमिरहेका छन् भन्दा अन्युक्ति नहोला। 2029 सालमा सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 8 लालीकाँडामा जन्मेका कँडेलको अहिले कर्मभूमि सङ्घीय राजधानीमा बस्दै आइरहेका छन्। सामाजिक अभियन्ता तथा लोक कलाकर्मी कृष्ण कँडेल पूर्व नेपाली सेना, हाल इन्द्रेणी समाजका सञ्चालक अध्यक्ष र इन्द्रेणी समाज काठमाडौँका संस्थापक व्यक्तित्वका रूपमा स्थापित भइसकेका छन्। 3 भाइ र 4 दिदीबहिनीमध्ये कृष्ण माइला हुन्। बाल्यकालदेखि नै लोक संस्कृतिप्रति रुचि राख्ने कृष्णले कक्षा 5 देखि नै कविता र गीतबाटै विद्यालयका कार्यक्रम तथा विभिन्न प्रतियोगिता सञ्चालन गर्थे। रेड क्रस र स्काउटका तालिमहरू समेत कृष्णले गीत, गजल र कविताबाट सञ्चालन गर्दा सबै अचम्मित हुने गरेको उनको भनाइ छ। स्थानीय नेरा मावि बाबिया चौरमा एसएलसीसम्मको अध्ययनपछि आरआर क्याम्पस काठमाडौँमा अध्ययन गर्दै गर्दा 2048मा नेपाली सेनामा भर्ना भएका कँडेलले उच्च शिक्षा भने हासिल गर्न सकेनन्। नेपाली सेनामा भर्ना भए लगत्तै रेडियो सैनिक कार्यक्रम सञ्चालन गर्ने अवसर पाएका कँडेलले 16 वर्ष नेपाली सेनामा बिताएका थिए। सेना निर्वत भए लगत्तै माउन्टेन टेलिभिजनमा आबद्ध भएका कँडेलले सप्तर इन्द्रेणी मार्फत नेपालको लोक संस्कृतिको संरक्षण सम्वर्धन गर्नमा योगदान पुर्याउनुको साथै सयौं दिन दुखीहरूका लागि उपचार खर्च जुटाउने जस्ता कार्यक्रम सञ्चालन समेत गरे। 6 वर्षअघि एबिसी टेलिभिजनमा छिरेका कँडेलले इन्द्रेणी समाज गठन गरी इन्द्रेणी कार्यक्रम मार्फत नेपालको लोककला संस्कृति सम्पदाको संरक्षण सम्वर्धन गर्ने मात्र नभई ओझेलमा परेका पर्यटकीय स्थल, भाषाको संरक्षण सम्वर्धनमा समेत अमूल्य योगदान पुर्याउँदै आएका छन्। सिन्धुपाल्चोकको जुरेमाङका बाढी पीडित र 2072 को महाभूकम्प पीडित सुर्खेत र बर्दियाका बाढी पीडितहरूका लागि इन्द्रेणी कार्यक्रम मार्फत राहत सङ्कलन जुटाउन कँडेलले अतुलनीय योगदान गरे। यति मात्र होइन, कँडेलले इन्द्रेणी कार्यक्रम मार्फत मृगौला फेल भएका, दृष्टिविहीन, प्यारालाइसिस, दुर्घटनामा परी उपचार गराउन नसकेका, अपाङ्गता र गरिबीका कारण घरबास नभएकालाई घरबास व्यवस्थापन, क्यान्सर पीडित अनाथ बालबालिकाहरूको व्यवस्थापन, गम्भीर प्रकृतिका रोगीको उपचार, साउदी अरबमा आजीवन कारावास सुनाइरहेका कैदीहरूको उद्धारका लागि समेत आवश्यक रकम जुटाउन उल्लेखनीय पहल गरेका छन्। उनकै खर्च दिन जरुरी छ। यस्तो भएको खण्डमा अन्य युवालाई कला क्षेत्रमा लागिरहन र देशको मौलिकतालाई बचाइराख्न सहयोग पुग्ने मेरो अपेक्षा रहेको छ। दर्शकवृन्द, हामी तपाईहरूको माझमा कृष्ण कँडेलको बायोग्राफी र उहाँले गरेका उदाहरणीय कामहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। भिडियो हजुरलाई एकदमै मन पर्यो होला भन्ने आशाका साथ यो डेटाहरू सङ्कलक नयाँ नेपाल, नेपालको डिजिटल पत्रिकाबाट यो सामग्री मैले तपाईहरू समक्ष प्रस्तुत गरेको हो। नयाँ नेपालप्रति आभार प्रकट गर्दै म तपाईहरूसँगबाट म सन्तोष, तपाईहरूलाई सब्सक्राइब गरेर जोडिनुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भनेर तपाईँलाई अनुरोध गर्दै छुटिन्छु। नमस्ते।